रेडी हुँदैछु, 11 बजे निस्किने भन्दैछ केटीहरू। यो भाइ झर्छ होला, हाम्रो भिडियो बनाउनु चक्करमा। त्यस्तो स्ट्यान्डर्ड होटेल छोडेर गरेर निस्केको, यिनीहरूले मलाई यही तातो घाममा उभ्याउनुको लागि निकालेको रहेछ होइन।
कसरी पुग्यो अरे मजा? त्यसो गर्दै भुँडी खेलाएको खेलाइ यता हात लगाए लगाइ।
जा अब यस्तो बाटो पनि तिमीहरू हिँड्नु सक्दैनौ। आमामामामा। यहाँ चाहिँ के राख्ने यो? ल घरमा पनि यस्तै किन्नु मन परिरहेको थियो मलाई। यो त उही हल्लाउनै सक्दैन त अम्बो। म जिम गरेको मान्छेले पनि ओइ कत्रो भारी अम्बो। हेर त, उस्तै त्यस्तो मान्छेले त यो त उठाउनु नसक्ने रहेछ। वाउ, दामी रहेछ त्यहाँ। यो उठाउनको लागि कम्ती पनि 9-10 जना चाहिन्छ होला। कस्तो भारी छ। अनि यता चाहिँ कफीहरू। हेलो सेवारो, नमस्ते। न्यू डे न्यू भ्लगमा welcome छ तपाईँहरूलाई। अब चाहिँ म ब्रस गर्छु। कस्तो मेरो भोइस चाहिँ कस्तो भयो? छ्या, एकछिनमा भेटौँला। मेरो लुगाहरू आमामामा कता कता फ्यालेको रहेछु। मैले चाहिँ यो पनि बहिनीको लुगा लगाइदिएको कि अब त्यसले फोटोमा हेरेर अब मलाई यस्तो कराउँछ भिडियो हेरेर। आयो त्यसले थाहै नै पाउँदैन क्या, त्यसको लुगा बोकेर हिँडेको। घटेको पनि यति फाइदा छ कि, यति फाइदा छ कि बहिनीको लुगा लगाएर हिँड्ने भइसकेँ म। पहिला बिचारै लाउनु पऱ्यो। अब चाहिँ म रेडी हुँदैछु। यहाँबाट चाहिँ अब हामी सिस्नेरी जाने प्लान भइरहेको छ। मलाई हिजै म्यासेज गरेको थियो क्या राति, कहाँ उता कोरियन रेस्टुरेन्ट पुगिरहेको थिएँ, देख्नुभयो होला अर्को भ्लगमा। बाहिर निस्केको थिएँ, त्यही भएर चाहिँ रिप्लाई दिनु पाइनँ। अब रेडी हुँदैछु, 11 बजे निस्किने भन्दै थियो केटीहरू। सायद यहाँ मलाई पिक गर्नु आउँछ। त्यसपछि सिस्नेरी जानेवाला छौँ। को को भनेर तपाईँहरूले हाइलाइट देखेर त थाहा पाइसक्नुभयो होला। अब म रेडी हुँदैछु। भन्नुपर्दा एकजना मान्छेलाई चाहिँ मैले पुलिस केस गर्न आँटिरहेको थिएँ, टाइम दे भनिरहेको छ, अनि 2 महिनाको टाइम दिइरहेको छु। अस्ति भने नि त्यत्रो पैसा यहाँ फसिरहेको छ मेरो। जेसाले त मलाई मार्छ होला हौ। उसको मुकबाङ भिडियो गर्ने भनेर अस्ति भनेको थियो, गइनँ क्या। हिजो प्लान भइरहेको थियो, फेरि हिजो म यहाँ स्विमिङ भ्लग बनाउन आएँ। अब चाँडै आउँदैछ जेसा बहिनीसँगको मेरो मुकबाङ भ्लग। रेडी भइसकेपछि भेटौँला है त। तपाईँलाई मर्निङको भ्यू देखाउन लान्छु ल। आमामामा, कत्रो घाम, कत्रो घाम। के छ? यस।
Are you ready? कालीले फोन गर्यो होला नि त।
अँ, ल यता भेट भयो है, म भ्लग बनाउँदैछु। जाउँ, कतिखेर भेट हुने?
11 बजे।
ओके। अहिले चाहिँ यस्तो छ। अब यहाँ सिस्नेरी जानको लागि सबजना प्लान भइसकेको छौँ होइन।
म रेडी भइसकेको छु।
म पनि रेडी भइसकेको हो। यता हाम्रो भेनम हुनुहुन्छ। हाई गरिदेऊ न त मेरो भ्लगमा। हेलो हेलो, राइडर भ्लग।
अहिले म अगाडि बसेर गर्छु नि।
होइन, पछाडि बसेर गर न।
हुन्छ, तिमी बाइक चलाउनु भयो, म पछाडि बसेर हाई गर्छु।
मलाई त आउँदैन बाइक चलाउनु त। बिहानको चाहिँ यस्तो अब यो घाम ताप्नुपर्छ, ताप्दाखेरि आनन्द मजा आउँछ। यो टाइममा चाहिँ स्विमिङ पुलमा कोही पनि हुँदैन, यस मजा आउँछ। यतिखेरको घाममा अनि पानीमा डढेर खत्तम हुन्छ। ल यहाँ आएर माथि टिकटक पनि भिडियो बनाइसकेँ। अब निस्किनुपर्छ होला गाइजहरू। लुगा कस्तो फोहोर भयो यार, कसले धोइदिन्छ, मलाई मार्छ हौ लुगा। कस्तो डेन्जर घाम लागेको आमामामा। पहिलो भेट, पहिलो मिटअप भेनमसँग हुँदैछ। अरूलाई त सबैलाई भेटिसकेको छु। रुम छिरेकोमा तपाईँहरूलाई थाहै नै होला, यो होटेल चाहिँ म बसेको स्विमिङ पुल भएर अब त्यही फोटो भिडियो गर्नका लागि मेन भनेको त्यसको लागि बुक गरेको थिएँ। कृपा चाहिँ अब उसको भाइ कलेज पढ्छ नि त नि, ऊ चाहिँ बिहानै गयो। यसको लेन्थ चाहिँ कत्रो लामो छ, काट्नु मिल्यो भने काट्थेँ हौ म। तर राम्रो राम्रो देख्दो रहेछ है। त्यो त साँच्चीकै कति राम्रो देखेको है। यति साँच्चीकै त्यो बाहिर त्यो जस्तो देखेको। अब चाहिँ यहाँबाट निस्केको म। तपाईँ हो? धन्न हाइट अनुसारको बाइक हेर्थेँ। घरि धेर मेकअप गरेर हो कि फेस लकले काम नगरेर। ओहो, इन्ड्राइभमा मैले पैसा नतिरिकन आएँ, फेस लकै काम गरेन। बिचरा कस्तो विश्वास गरेर मलाई पठाएका, तपाईँ घर पुगेपछि पैसा हालिदिनु आमा नि त कसले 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 कसले
सकेछ। जाऊ त, बोल्दिनँ म। होइन टारे के अरे मसाला।
टार्नु परेन, मलाई लाग्दै थियो क्या यो कराउँछ भनेर।
अहिलेदेखि होइन म कुरेको झन् झन् माछालाई अघि रेडी भएर बस है भनेको
अनि खोइ जेसा त नजाने भन्छ त नि।
नजाने भन्छ।
अँ पक्रिदियो यहाँ, ठिक छ।
अहिलेदेखि होइन, कुर्या कुरै कुर्या कुरै कुर्या कुरै आँटेको अरे।
ओइ सिकान झन्डै झराउ।
निस्क है, म आउँछु भनेको होइन,
झ्याप्पारो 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 बौला भन्छ ल। ओइ मासु बोक्यो? बोकेन? अनि के बोक्नु चाहिँ के बोक्यो?
केही बोकेन।
खै अरू गाइजहरू कहाँ गयो?
मरे नि मऱ्यो के भन्नु,
ओ सेक्सी लेडी। अह खै क्यामेरा आउँछ? ए झाँठा ल अब लुगा धोइदिए कस्तो।
चम्केर टाँसिन लाग्यो त।
ल गाइज, मलाई लाग्दै थियो कि यस्तै हुन्छ अब लुगा धुनु कस्तो गाह्रो पर्छ। हो खै ज्याकेट स्याकेट बोक्नु पर्दैन, घामले त खतम बनाउँछ त।
बनाउँछ के गर्नु
धन्यवाद। ल जाउँ अब भेनमलाई फोन गर्ने।
अब, मार्थे त्यसले मारेरै छोड्छ आएको है।
ल ल जाउँ।
झन् अहिलेदेखि होइन म घाममा टट्टिएर कुरेको, निस्किन्छ होला निस्किन्छ होला भन्छ, घाममा टट्याएको छ टट्याएको छ, उता लाइभमा नाचिरहेको रहेछ।
लुगा लाउँदै थिएँ क्या, लाइभ बसिरहेको थिएँ आज भोलि निकै लाइभको,
अनि मैले फोन गरेर निस्किएँ अरे, अनि ल अन्त निस्क्यो त होला नि भनेको त लाइभमै रहेछ अझै, काट्ने त नामै छैन। रिस उठेर रिस कराउन आँटेको थिएँ लाइभमा मैले।
त्यो भएर छिटो भागेर आएको। म त डेन्जर काली भइदिन्छु। ओइ आस्ते आस्ते। हेर्न यो यसलाई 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 आमामा, त्यसलाई जानुपर्ने, जबरजस्ती छिराउनु पर्ने त्यसलाई। तेरा प्यार प्यार प्यार। भेट भयो उता उता। कति हजारको हाल्नुपर्छ? कति भरिन्छ?
भरिन त अब यस्तो पाराले त भरिन्छ नि दार्जिलिङ
भर्यो भने कति हजार भरिन्छ? 5-6 हजार?
4000 लाग्छ।
4000? आमामा सल्लाह मेरो भेस्पामा 1200को हाल्दाखेरि नि सातो जान्छ। जाने चाहिँ को को जाँदैछु? ल हेलो, हामी तिनटै भयौँ होइन। हेलो हेलो, के छ? ठिक छ? अरू खोइ जेसाहरू त नजाने भन्दैछ त।
आशिष भाइ आउँदैछ, आशिष भाइलाई माछा पोखरीमा लिन जानु पर्यो। सेलनाले फोनै उठाइन के?
हो
अँ त्यसले त त्यस्तै गर्छ क्या जहिले। सेलना अस्ति आएर बसुन्धरामा कुरे कुरे गर्ने होइन, अनि निस्क्यो भने अहिले फोनै उठाउँदिनँ। बसुन्धरामा यहाँ आइपुग्नु यत्रो टाइम लाग्छ। आउँदैछ कि के हो र?
बिचरा मलाई लिन आउँछ, रिसाउँदै बस्दिरहेको हुन्छ।
म रातेर कुरेको होइन, झन् निस्क्यो भनेको त झन् पुऱ्याइदिएर।
हो अर्को चाहिँ नि अर्को
ल
नाम राखेको छैन आफ्नो? भेनमको त रहेछ त्यो त्यहाँ नाम।
हाम्रो यो फतौरी आयो,
ओइ मलाई त हेर्दा फतौरी अरे पक्का बोल्दिनँ कति नबोले अब।
अर्की आइटम हो।
ठिक छ। यो कुन गोब्रो?
झ्याप्पारो झ्याप्पारो औ यत्रो एकचोटि
कत्रो गोब्रो? यत्रो यत्रो छ त। के भयो?
अनि के हक छ केही पनि छैन यार। ओइ
आफै हो नि, आफै हो भाउ खोज्ने।
मेरो बेबीलाई कसले
यसले नाटक गर्यो, प्वाक्कै दिन्छु यसलाई। अस्ति भेटौँ भन्दाखेरि कहाँ हरायो कि काम छ भनेर गायब भयो।
हेलो, अस्तिको कुरा नगर अरे, बिर्सिसक्यो अरे।
माछा पोखरी अस्ट्रेलिया हलको ठ्याक्कै अपोजिटमा पुरा पुरै घाममा त आज तिमीहरूलाई काली बनाउनु पर्यो त।
ए
यहाँ हेर डढेर म
त्यही हो। ए
खोला न मलाई,
अष्टनारायण हलको यतापट्टि भनेको होइन पागल।
खोला त म लाउँछु।
मार्छु आउनेलाई, म काली हुँदिनँ। डोराउँदै जाउँ होला हामी बिस्तारै।
कहाँ डढेर जाने?
बाइक
त्यो यतापट्टि चोकतिर आएर बस ल।
तैँले के खाएको थिइस्?
अब तिमीहरू यहीँ बस्दै गर, म लिएर आउँछु।
के खायो अरे आफूले?
खाएकै छैन,
अब त्यसो भए उता अगाडि भात भन्नुपर्छ त्यसो भए तिमीहरूको लागि।
म तिनीहरूलाई लिएर आउँछु ल।
ल
छिटो आइज ल।
सेलनालाई फोन गरे गरे गर्छ।
खै यहाँ मेरो लुगा फोहोर बनाउँछ होला हौ यिनीहरूले आज। ओ झ्याप्पारो झ्याप्पारो हँ?
कति नाचेको हो, कति नाचेको, लाइभमा नि नाचेको नाचेको।
हो म त चुलबुली छु नि त, चुलबुली चुलबुली। ऐ गोप्रो अन छ कि छैन?
छैन।
सालाहरू कस्तो रहेछ यिनीहरूको गोप्रोले त घरिघरि झुकाउँदो रहेछ है। हाई गर्दै नहिँड्नु है तपाईँहरू, झुकाउँछ यिनीहरूको गोप्रो अन हुँदैन रहेछ। स्ट्यान्डर्ड होटेल छोडेर छिटो छिटो निस्केको यिनीहरूले मलाई यही तातो घाममा उभ्याउनुको लागि निकालेको रहेछ होइन? होइन ल अब हुँदा हुँदै राइडरहरूको बिजोग यस्तो हुन्छ, राइडरहरूको बिजोग।
त्यसरी बस न अब। छिटो यता आइज न, यता कलङ्कीतिर जानुतिर।
कहाँ जाने हौ?
ओ ज्वाइँ साहब,
नमस्ते होला हौ, नमस्ते चाहिँ होला हौ, यस्तो चाहिँ होला।
ओ कस्तो ज्ञानी भाग्यमानी हुनु।
नमस्ते।
खोइ किन बहिनीलाई नभनेको?
सेलना आउँदैछ अब, सेलना।
ओ निन्द्रा
ए अन्त सुतिरहेको थिएँ अघि फोनमा बोलिरहेको थिएँ म।
सेलना उता उता
सेलना आउँदैछ
यहीँ बोलाएको थिएँ, वहाँनिर मैले कुरा गरिसकेँ, उहाँ आइज भनेको थिएँ।
हो।
मैले यहीँ बोलाएको थिएँ तपाईँले।
मैले उहाँ बोलाएको थिएँ।
अहिले कन्फ्युज हुन्छ, एकजनाले फोन गरेर कन्फर्म गर ल, फोन गरेर कन्फर्म
मैले उहाँ बोलाएको, मैले यहाँ बोलाएको।
होइन, फेरि बाइक घुमाउनु सक्दिनँ नि त, त्यही भएर त्यहाँबाट त्यहाँ आइज भने चिन्दिनँ भने अनि
गर। तातो घाममा एकछिन रिङ्गटा लाग्ला जस्तो भयो मलाई चाहिँ।
सक जाला नि फेरि।
आधी बाटोमा भेट्नेवाला छौँ हामीले।
खान मन लागेको खाएर भात
तिमीलाई आफ्नो बनाइदिउँला राजधानीमै घर मरिहत्तेला। भेनमले त ब्याग बोकाइदिएछ त भाइलाई। भाइ ज्वाइँ दामी देखिरहेको छ ज्वाइँ ब्याग बोकेर झर्नु फेरि।
हुन्छ नि त।
ज्वाइँ त सानो ह्यान्डसम बनेर आएको छैन त नि।
खुलै छ।
उठाइदिन्छ होला हौ अर्को केटीले, अनि बहिनीले चाहिँ मार्छ होला हामीलाई चाहिँ।
भनिदिन्छु।
बुहारी अर्को जाँदा जाँदै कुन चाहिँ केटीले उठाएर लिएर गयो भने हामीलाई चाहिँ मार्छ।
बुहारीले मार्छन् फेरि।
मलाई पो छ हौ।
दायाँ बायाँ नगर है, दिदीको जिम्मामा आएछ फेरि भोलि बुहारीले कुट्छन् हामीलाई।
अँ
बेटा तिम्रो सम्पत्ति हामीले सम्हालेर राखिदिन्छौँ, चिन्ता नगर। दायाँ बायाँ गर्ने जिम्मामा हामी सेफ हो हाम्रो भाइ।
कल हानौँ न खोइ।
ओहो उता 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 मोटी भनेर हेपेको
हामी त पातलो
तेरीमा टिपेर उहाँ उहाँ फ्यालिदिन्छु नि फेरि।
टिपेर
अँ जिम गरेको बडी पो हो त हौ तेरीमा, तिमीहरू दुट्टा उता फ्यालिदिन्छु म। नम्र ज्वाइँले त हेप्न पो थाल्यो त तेरीमा। तिमीहरू बिल्ला हान्छौ
शीतल भनेर बसेको कुखुराको खोलामा पुगेछ यार।
त्यहाँ रोकेर छ्या कस्तो
दिदीले त गनायो।
कस्तो गनाउने ठाउँमा रोकेको। त्यो कुखुराको खोर रहेछ कि होइन?
रोक्यो होला भनेर मक्ख परेको त भरे।
एक्सर्साइज पनि बढी।
हो
मजा आयो चाहिँ सुली सुन्न।
ब्याग चाहिँ
ऊ यहाँ रोकेर क्या।
है चिटिक्क देखाए हेर न, सबै लेडिज, म पनि लेडिज।
कस्तो राम्री देखेछ।
म पनि
लुगा पनि लगाइदिउँ न, जामा लिएर आइदिनु पर्ने क्या, मार्थ्यो होला हौ बहिनीले मेरो बुढालाई मजाक बनाएर।
के भन्यो भने त म गुरुकै लगाएर आउँथेँ नि।
अन्त ए उता हेलो गर्दै रहेछ, हाई उता हेलो दिएँ मैले, हेलो दिएँ मैले, अरू केही दिनु सकिनँ।
गर्ने हाँसे।
यो नाइका नाइका जामा लाउने थाम्छ।
छोड्दै नछोड।
ओइ नगर्ने के गरेको हो?
यस्तो यस्तो गर्नु नि बल्ल बल्ल।
ओइ नगर्ने
ए
लुगा फोहोर भन्छ म तिमीहरूलाई धुन लाउँछु नि फेरि, हेर केटाकेटी हो।
ए अँ, लुगाको टेन्सन, लड्नुको टेन्सन छैन।
लुगा फोहोर भयो भने हामी भोलि तिमीलाई लडाउँछु।
लुगा त अहिले फोहोर हुन्न कि, अहिले एकछिन धुलो उठेपछि
ए यहाँ
ओर्ला त ल, हेर न भित्र
फोहोर हुन्छ।
थाहा भयो
भएको यसको।
फोन चाहिँ कसले गरेको?
बाइक कुचिन्छ अर्को कुरा, एकातिर लुगा फोहोर हुन्छ।
फोन
ल ल ल अँ।
झऱ्यो झऱ्यो।
ओहो यस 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 खाँदैन जानु हो तेरीमा।
सानो। पोर्क बढी भएको, पोर्क बढी भएको।
सुँगुरको मासुमा पल्केर हो लिम्बुनीतिर ढल्केर हो भन्ने कसरी?
भोक लागिसक्यो मलाई।
अनि तिमीहरू कस्तो भात नखाइकन हिँडेको त?
मैले नि खाना त खाएको छैन,
खाएको छैन।
म त खाएको थिएँ, यति यति दिएँ अघि नै, चारो त भयो पुग्यो।
त्यो त कहाँ पुग्यो।
मान्छे घरमै बसी बसी उफ्री उफ्री ज्यान घटाएको छ, हामी त खायो कसरत।
कहाँ गयो कहाँ गयो कहाँ गयो कता हो? सबैले हेर्दैछ, यहाँ आएर बसेको रहेछ यिनीहरू। उता बोलेको यहाँसम्म कानमा गुन्जिएको सुनिरहेको छु। ओइ किन नबोलेको तिमी चाहिँ? खै बोल्दैन त। उयो बोलेको त सुनिरहेको छु, सुनिरहेको छु, बोलेको भ्लग गरिरहेको छ होइन?
ल तँलाई ल बोल्छिस् एक्लै एक्लै बोलिरहेको छ, सुनिरहेको छु मैले। ए ढ्यान्टानाट, म पनि पछाडि पछाडि चलाइदिँदैछु क्या। राइडरहरूले त मलाई उठाएर कहाँ लगो लगो भ्लगरलाई, सबै राइडर राइडर छ यार, म भ्लगर बिचरा, यता पनि भ्लगर हो ज्वाइँ पनि। आज होइन फोन छैन खुच्यो। सेक्रेट सेक्रेट कतै लाग्दैन।
एक ठाउँमा मात्रै लाग्छ,
अनि त्यो कता त्यो मेन पार्ट, मेन पार्ट।
घाँटीमा चाहिँ यस्तो लाग्छ कि घाँटीमा चाहिँ होइन।
दामी दामी ज्वाइँले काम चाहिँ गर्दैछ है हाम्रो। अहिले यो भाइ झर्छ होला हाम्रो भिडियो बनाउनु चक्करमा। ट्याक्क यस
आएर जाने कि सिधै उतै खाने तरिकाले जाने?
ए यस्तो गर्नुपर्छ, खाजा खाने हो यहाँ अलिअलि केही खाऊ होइन, अनि उता खाना अर्डर गर्नु, किनभने खाना खाएको छ त्यहाँको सिस्नेरीको, त्यहाँको खाना मिठो पाउँछ। यहाँ केही स्न्याक्सहरू खाऊ, उनीहरू त खाएको रहेन रहेछ नि त नि। ल
हामी अगाडि हिँड्छौँ, त्यहाँ रोक्ने रोक्छौँ नि त है।
अलिक राम्रोमा रोक है।
बाँसबारीमा रोक्न ओइ, बाँसबारी कहाँ हो? बाँसबारी, बाँसबारी हो र?
त्यो त पट्यो नि।
जानु जानु अगाडि रोक्छ।
ल ल जाउँ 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 जाउँ, ट्राफिक जाम भयो। साबुनले धोइदिउला साल नानी तिमीलाई, ट्याक्क ट्याक्क ट्याक्क। एक्सर्साइज गरेको नि यस्तो यस्तो गरेर गर्दै हिँड्ने
एक्सर्साइज गरेको होइन?
एक्सर्साइज पनि हुन्छ।
हो, सेक्सी एक्सर्साइज हो क्या ज्वाइँ।
ह्यान्डसम ह्यान्डसम केटा
छ तिनीहरू त छैन मेरो टाइपको होइन तिनीहरू।
मेकअपै उत्रिरहेको त नि।
मेकअप होइन अहिले एकछिनमा ज्वाइँ अरू अरू उत्रिन्छ।
भनिदेऊ न, तिम्रो टाइपको कस्तो हो भनिदेऊ न।
मेरो टाइपको दामी ह्यान्डसम
उता छ, उता
आफूभन्दा 10 वर्ष जेठो होस् तर सानो हेर्नुहुन्न है हामी।
केटा कसरी छ? होइन एउटाको क्यास छ ए छैन?
क्यास छ।
ऊ भेनमलाई केरा दिउँ भनेको हुन्छ त्यसो भए।
ए अहिले खानु मिल्दैन।
क्याङ्ग्रीलाई केरा दिउँ ए भनेपछि भेनमसँग रहेछ केरा। मैले त बोकेर आएको छु या,
उता कतिजनालाई पानी पानी बनाइदिने।
बनाउँदिनँ।
तिमीले नबनाइ नि हुने मान्छे भइहाल्छ कि।
ह्यान्डसम छ भने त पठाइदिन्छु म त, उठाएर तिमीलाई छोडिदिइकन चलिदिन्छु म त डाँडातिर।
आज मेरे को रोकना नहीं रे बाबा, आज मेरे को रोकना नहीं, आज ये आखिरी दिन है।
केटाहरू साइड लाग्छ, साइड लाग्छ,
ए अघि बाइकमा किन पछाडि पछाडि भएको भने त बल्ल थाहा पाएँ यार।
साइड लाग्यो भने के गर्छु रे?
होइन तर एउटा केटा त कस्तो ह्यान्डसम थियो नि फेरि थाहा छ हजुर
है
यहाँ
त्यहाँ होइन पल्सर बाइकमा थियो, कस्तो ह्यान्डसम छ है त्यो केटा, याद गरिस्?
केटा हेर्दै हिँड्दो रहेछ यार।
आज अफ डेमा अलि नहोला नत्र
तैँले केटै हेर्छे खालि हेर्छलाई मात्रै हेर्छ, अलिक अनुहार परेर पनि छ्या कति नराम्रो थियो भन्छ, भ्लगमा आइहाल्यो भने काट्छे।
अनि केटा हेर्नु परेन
मन हेर्नुपर्छ क्या, मन।
के को मन हौ, हामीलाई त्यस्तो मन तन चाहिएन, मलाई त लुक्स चाहिन्छ, म्याटर गर्छ,
उसले लुक्स म्याटर गरेको छ र के हो?
लुक्स म्याटर गर्छ।
तिमीलाई लुक्सले खान दिन्छ?
लुक्स र साइज हो क्या ज्यान
लुक्सले खान दिन्छ?
हो साइज ज्वाइँ यत्रो साइज। ए ज्वाइँले पनि घरिघरि त दिन्छ त हौ साइडमा टुच्च टुच्च पारेर। साइज यत्रो यत्रो हुनु पर्यो, के को भन, बाइसेप अर्को ट्राइसेप, अनि अब अरू अरू त अझै छ साइज।
छँदैछ यत्रो यत्रो।
तिन तिग्रा बराबर चाहिने हो तिमीलाई?
त्यो भएन भने त फेरि मजै भएन।
है तिन तिग्रा बराबर चाहिने हो तिमीलाई?
कस्तो तिन तिख्रा हौ, छ्या त गोरुको जस्तो भइहाल्यो नि।
हमको मारो, हमको जिंदा मत छोड़ो सालो।
के मेरो सङ्गतले छुयो क्या, यता पनि यसो यसो गर्छ त साला।
सँग त गर्नु पर्यो नि, के गर्नु। गाइस यो मान्छे चाहिँ जतिखेर नि यस्तो यस्तो दिएको त्यही गर्छ, लाइभ बस्छ होइन, लाइभमा पनि एकतिर लाइभ राखेर यस्तो यस्तो देख्दै गर्छ, हिँडेको चाहिँ बाइकमा धरी यस्तो यस्तो दिन्छ यार, बाइक चलाउने मान्छेलाई गाह्रो।
के को गाह्रो, मजा लिएर बस्छ। ओइ यसले त यसो गर्छ, यसो यसो गरेर झनै छाम हौ मेरो।
कुछ न कुछ तो गड़बड़ जरूर है दया, कुछ न कुछ तो गड़बड़ है।
उता ल उता हाँस्दैछ, यसो गरेर यसरी झन्ने हौ मेरो त सम्पत्ति।
फेरि छामो रे अनि भ्याइए
के को भ्याउँछ जामा लाउने, समातिहाल्यो नि त्यसको हात च्याप्पै पारेर।
समाति ओइ कस्तो रहेछ मजाले कि
यसले झन् लिगिने अगाडिबाट यसो गरेर गर्छ,
कसरी लिग्यो ओइ मजा।
यसो गर्छ, भुँडी खेलाएको खेलाइ यता हात लगाए लगाइ।
ए
इन्टरटेनमेन्ट भइरहेको रहेछ नि तपाईँलाई।
राइडरहरूसँग हिँड्दाखेरि मजा आउँदो रहेछ, कता कता छाम्नु पाइँदो रहेछ। ओइ भरे मेरो चाक थिची त्यही ओ त्यही माथि स्पिड कुदाउँछ है, अनि चाक दुखिसक्यो। ओ मैले त्यहाँ पर क्या चिम्टी जरो क्या कपाल बान्दा बान्दै टिपेर ल्याइदिँदैछ। ह्यान्डसमहरू रहेछ त, एउटा बाहना पो भयो त चिम्टी झरेको पनि, बाहना पो भयो त। धन्यवाद, thank you. कति सानो फुच्चीहरू पो रहेछ, त्यसको बाजे भयो। सिधै हामी चाहिँ अब सिस्नेरी बजार सानो आइ पनि सक्यौँ। सिस्नेरी बजार आइसक्यौँ भनेको घरिघरि त बोली पनि के हुन्छ हुन्छ मेरो।
ला अनि यसले त ओह्राल्दै हाल्दै गर्। ला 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 भेनमले झन्डै लडाइ
ओइ ला छिरो त्यसको जुत्ता। ओइ त्यहाँ त भेनमको खुट्टा सबै छिर्यो।
भेनमले झन्डै लडाइ नि। आज यो केटीले पनि कुदाइ आउँछ।
तँसँग चढ्दिनँ, यसले मेरो सबै दुखाइदियो, यता यता दुखाइदियो। यहाँ यहाँ अब भरे यसले मसाज गर्नु लाउँछु मेरो चाकमा, यसले गर्दा दुखाइदिएको, यसले दुखाइदियो। ल खाना को को खाने हो? खाना चाहिँ यहाँको बेस्ट पाउँछ है, साँच्चीकै भन्नुपर्दा पनि तपाईँहरू पनि आएर ट्राई गर्नु होला। होइन पहिला यहाँ खाना अर्डर गर्नुपर्छ अनि त्यसपछि जाने हो। अँ
मजा आयो केटी।
खाना दुई।
के हो खोलामा
ओइ के केबाट खाना खाने हो तिमीहरू? भेनमजीको चाहिँ फेस हेरिदिउँ, यता हेर ओ भेनम छिटो।
लिन्न घुम्टो खै घुम्टो, घुम्टो खै घुम्टो।
म फेरि अर्कै बोल्छु नि। त्यो ज्याकेट किन?
के माछालाई गर्मी भएर लगाइराख्नु
ल
ओइ कपाल पोको पारे राष्ट्रिय गर्मी छ।
हो
लगाइहाली।
लाग्दै थियो, यसले मलाई मार्छ कराउँछ। हामी सबैजना चाहिँ जाँदैछौँ अब खोलातर्फतिर। आमामामा कस्तो घाम हो, अस्ति त यति साह्रो घाम थिएन त यहाँ।
गुफा छ नि, अब जानु भएको छ त्यहाँबाट।
कता गुफा? कहाँको गुफा?
क्यामेरा तेर्साउँदै हिँडिरहेको छ नि हो,
गाइस म चाहिँ हाङमा निङ्लेको भ्लगर, यी राइडरहरूले मलाई लिएर आयो सिस्नेरी।
किडन्याप गरेर।
अब जे पनि हुनसक्छ मेरो।
सबजना फोन ठडाउँदै
सबजना होइन, हुँदा हुँदै यो राइडरहरू पनि अब भ्लगर जस्तै बनेर हिँड्न थालेछ। तिमीहरूको गोप्रो खै गोप्रो? आमामा एउटा दुईवटा तिनवटा पाँचजनै छ यार यहाँ त। यत्रो ज्वाइँ खोजिदिनको लागि रेडी हो? यत्रो ज्वाइँ, यत्रो ज्वाइँ अरे हो के बोलेको? नभाग न, भाग्छ त।
त्यस्तो टाढा छैन है।
यो भेनम र एकजना एङ्ग्रीलाई चाहिँ दिदी बहिनी देख्दो रहेछ यो दुईजना।
बेस्ट फ्रेन्ड हो नि त, बेस्ट फ्रेन्ड। त्यही भएर दिदी बहिनी देखेको भन्नु।
ट्विन्स भन्छ भने कति मान्छेले त
अँ त्यस्तै देख्दो रहेछ दुईजनालाई, झुकिने रहेछ त नि।
सबैले भन्छ क्या त्यस्तै भन्छ।
कटी लाउनु है, कटी लाउनु, त्यहाँ फेरि ढुकुरहरू देखेर हैरान होला। हेर तिमीहरू त मसँग हिँड्दा कतिखेर पिटा खान्छौ है।
माथिले गर्दाखेरि के के भन्दैछ
अरूको ज्यान देखाउनु हुँदैन, ह्यान्डसमको चाहिँ देखाउनु पर्छ। पाँचजना
कहाँ देखाउने हो?
कति कतिमा खिचेको छौ? 0.
पाँचजना।
मैले त हेर्दैछु क्या ह्यान्डसम ह्यान्डसमहरू। अरू हेर्नु परेन?
हुँदैन है, हेर्नु हुँदैन।
तिम्रो त छ र पो हेर्दैनौ त, मेरो त छैन नि त।
छैन मेरो यहाँ सुन, सबै ह्यान्डसम सिङ्गल हुन्छ भन्ने हुँदैन, विचार गर।
तिमीहरूलाई म इग्नोर हानेर उतातिर हेर्छु।
आज यो मान्छेलाई दसैँ आइरहेछ गाइस, दसैँ सम्झ्यो कि
दसैँ आइरहेको
खिच्न चाहन्छु।
जङ्गल छिरा भए पाइन्थ्यो होला, अब यहाँ झोलातिर छ नपाइएला।
सबैतिर।
ओइ म त बोल्छु म त, यो त कि अझ केटा ह्यान्डसम देख्यो भने त अगाडि कुद्छ पो त यो त, बाइक हाँक्छ।
यस्तो हो क्या, उसलाई चिप्ली पनि होइन, बिस्तारै पछि पछि
कहाँ दुख्यो अरे?
यहाँ
मजाले देखेको।
गइदिने हो क्या।
दुखो, यहाँ यहाँ दुखो, थिच्दै भनेको, थिच्दै भनेको। अब तँसँग चढ्दिनँ म बाइकमा। अब कुन चाहिँ फर्काएर देखाइदिउँ, के फर्काएर देखाइदिउँ म न? मोरे मोरे। आमामामा आज के विधि मान्छे यहाँ त। आमामामामामा जा अब यस्तो बाटो पनि तिमीहरू हिँड्नु सक्दैनौ। आमामामामा हेर न हेर। अँ हो रहेछ।
ल जाउँ, अझ माथि हो जाने,
लु जाउँ, अझै माथि हो, माथि माथि जाउँ।
हतार हतार मलाई छोडेर आएको अरे है मतलब।
त्यसो नभने म त तँलाई घिसार्ने भयो भने पुऱ्याउँछु यहाँ बाइकसम्म भएको ठाउँमा। काठमाडौँ त पुग्नु पऱ्यो नि त।
चिन्ता नगर, तिम्रो टायरमा भरेर हालेर लान्छु म।
ल हेर ज्वाइँको बिजोग।
पोका पतौरी बोकेर।
ढुङ्गै बोके जस्तो छ भने कति गरौँ हो यो।
अँ हो त्यता हो। ओइ बिस्तारै आइज, तँलाई त म जोगाउनु पर्छ यार। म काठमाडौँ पुग्नु छ, यहाँ आइज समात मलाई। ओइ काठमाडौँ पुग्नु छ, यो यसलाई केही भइहाल्यो भने त तनाव हुन्छ त्यहाँ। ओइ हेर्न कस्तो क्युट, वाउ यहाँ पो दामी। यहाँ के गर्न आँटेछ? खानेकुरा बनाएर खान आँटेको हो? कता जाने?
चढ्ने ठाउँ खोज्दैछु कि।
ओ यो त के हो, बाँदरै हो क्या? देखिस् उता त हिँड्नु सकेको छैन, म यो सक्छु अनि।
म त हिँडिरहेको छु नि फेरि।
ओइ ज्वाइँ तान तान, ओ यहाँबाट रहेछ। ओइ कत्रो काँडा, ओइ म त घोच्छ।
ढुङ्गा टिपेको होला यो त। के गर्नु, यहाँबाट जाऊँ?
ए भन्दा माथि चाहिँ कहाँ हिँडेको हामी?
ओ यो ढुङ्गाबाट जाऊँ?
अँ म समात्छु।
हुँदैन यहाँबाट, यो ढुङ्गा होइन, ढुङ्गा टिप्नु सक्छ। तिमीहरू बस्नु म एक राउन्ड हेरेर आउँछु माथि।
लु अब चाहिँ योभन्दा नजाई, अब मार्छु तेरो खुट्टा भाँच्छु अब त। ए के हो अड्क्यो? ओइ निकाल्दैन, यहाँ हिँड्नु सक्दैन यसले त, कहाँ हिँडाएको? ए माथि माथि पनि मान्छे छ त हौ। आमामा यत्रो माथि चढाएँ चढाएँ, लास्टमा तल झार्छु भन्छौ।
होइन उ
लु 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 तिमीहरू कपडा चेन्ज गरेर यता घारीतिर कता कता गएर।
ओइ हिँड्न, कतिवटा बिक्री लिएर आएको के को लागि?
अँ नखिच्ने म। आया त्यो मैले त्यो बिकिनी लगाएर फोटो खिचिसकेको छु क्या।
खतरै अपराधी रहेछ भने नि यो त।
म पहिला तिमीहरूको लुगा हेर्छु अनि मात्रै मलाई झार्न के को हान्नु, उहाँ तलसम्म झार मलाई।
मार्नु मलाई हो।
अड्क्यो म। फोटो खिच्छु ल गाइसहरू।
भिडियोको लागि नि बनाइदिउँ।
यहाँ चाहिँ एउटा भ्लगरै ठिक्क भेट भयो क्या, अनि उहाँको फोटो यो कस्तो खिच्नेहरू भिडियो गर्नको लागि दामी लाग्यो। यसो म फोटो खिचौँ भनेर बसेको, उहाँ त कहाँ माथि माथि पुग्दो रहेछ हौ। एक्लै आउनु भएको रहेछ उहाँ चाहिँ। अनि थाहा छैन युट्युब नाम त के पो भन्नु हो जुवाई,
मैले नि यादै गरेन हौ,
कस्तो अप्ठ्यारो नामै, अनि मैले पनि नोटिस गरिनँ।
तर हामीले हेरिसक्या हो उहाँलाई।
त्यो भिडियो बनाइदिउँ क्या उहाँसँगको। अनि उहाँकोमा चाहिँ यो यहाँभित्र बसेर पुरा फोटो भिडियो गरेँ मैले, अनि हुँदा हुँदै भ्लग पनि गरेँ। अब यहाँको स्विमिङ हाम्रो सक्यो। खासमा त म यस्तोतिर आउँदाखेरि फोटो मात्रै खिच्छु क्या। ल यहाँ ओ सेट, झन्डै मऱ्यो। तपाईँको युट्युब च्यानल के पो भन्नुभयो?
Rose Outdoors.
कस्तो अप्ठ्यारो क्या। हजुर
Rose Outdoors.
हो, अहिले चाहिँ हेर्नु पर्यो, कस्तो अप्ठ्यारो नाम हो। अँ अलिक सजिलो राख्नुपर्छ नि।
जति खोजे नि युट्युब खोल्दाखेरि सबै नाम लिइसकेको हुँदो रहेछ क्या।
हजुर
जति नै युनिक सोचे जस्तो लाग्छ है, युट्युबमा हेर्दा भइसकेको हुँदो रहेछ।
पुग्यो नि त। ल उहाँसँग पनि चिनेको त छैन कि, अब युट्युबमा गएर हेर्नु पर्यो भरे गएर। एउटा भिडियो गरिदिइहालेको। तर पछाडि क्या कस्तो नमिठो गरेको। तपाईँ चाहिँ कतिखेर फर्किनुहुन्छ?
हजुर, म बेलुकासम्मै बस्छु। यसो ड्रोन सट खिचिदिन्छु होइन। अहिले मान्छेहरू टन्नै छ, राम्रो आउँदैन कि।
मलाई पनि ड्रोन सट पठाइदिनु ल।
तपाईँको नाम के हो?
मेरो हाङमा लिम्बू। हजुर ए हुन्छ।
इन्स्टाग्राममा एड गर्छु नि तपाईँलाई है।
ए यहाँ ठोकेर मेरो कस्तो आएछ।
यहाँ नेटवर्कै छैन, यहाँ फेरि नेटवर्कै हुँदैन।
उहाँलाई देखेँ कि, उहाँलाई देख्ने बित्तिकै यहाँ पछाडि क्या म। ह्यान्डसम मान्छे त देख्नु हुँदैन, हाङमा लडिहाल्छ। आया मर्नु भयो भरे छैन। निलो डाम बस्छ होला।
तपाईँहरूले नि युट्युबमा हाल्नुहुन्छ है?
हजुर ब्लगमा।
च्यानल छ आफ्नै?
हजुर च्यानल छ मेरो।
ए ओके।
ओइ तिमीहरू यिनीहरूले मेरो बिल्ला हान्दैछ जस्तो लागिरहेछ कि गाइसहरू। म उहाँसँग बोलेँ कि यिनीहरूले मेरो बिल्ला हान्दैछ जस्तो लागिरहेछ। आया
मङ्गलबारको दिन पनि प्याक है यहाँ।
हजुर
कोही हुन्न कि भनेर झन् मङ्गलबार गरेर आएको।
अन्त आज कति धेरै रहेछ। ल ल ल मेकअप गरेर छिटो छिटो छिटो। उहाँको कन्टेन्ट चाहिँ यस्तो यस्तो हुन्छ अरे क्या, मैले इन्स्टामा देखेको जस्तो लाग्यो।
तावा पछारेर त पछारेको नि
तर कसैले उठाउन आएन, कसैले उठाएन, चित्त दुखाएँ मैले, कसैले उठाएन।
खिचौँ खिचौँ। ओहो, चित्त नदुखाएको मान्छे मटाङ्गै कहिले फेरि लान्न।
यसले त बेर लाउँदैन मलाई छोड्नको लागि। ल गयो है भन्नु पऱ्यो भनेको त ड्रोन उडाएको उडाएको छ,
भरे उडाइदिन्छ।
ड्रोन उडाउँदै बिजी रहेछ। लु अब लागेको।
हामी अब चाहिँ जाने हो।
लु म यहाँ चाहिँ भिडियो गर्नु सक्दिनँ रहेछु है, किनभने अहिले फेरि अर्को चान्स हुन्छ, म लड्न सक्छु गाइजहरू। अब म तल पुगेपछि भेट्छु। ल चाबी हराएको चाबी भेट्टायो, भेनमको चाबी हेर
फटा मान्छे
म कस्तो फर्किने बेला ठ्याक्कै भेटिरहेको
यस्तो चाबी हराएको थियो कि भेनमको होइन,
कहाँ भेट्यो?
त्यो भित्रपट्टि छिरेको रहेछ।
हाम्रो ज्वाइँले भेटाइदिनु भयो, ज्वाइँले लिएर आउनुभयो।
हामी जहाँ कपडा चेन्ज गर्यो त्यो राखेको ठाउँमा रहेछ होइन, त्यहीँ छ जस्तो लागेको थियो मलाई।
हो सबैजना फेरि जान प्लान गर्दै थियौँ।
कहाँ थियो अरे ज्वाइँ?
तपाईँहरू चेन्ज गरेको थियो नि, त्यसको त्यो ढुङ्गाभित्र रहेछ।
हो कि त्यो प्यान्ट राख्ने बेलामा
त्यो दाइहरूले नि बिचरा हेल्प गर्यो नि, भेटेन।
ए खोज्थ्यो,
अनि फर्किन लाग्यो, एकचोटि त्यहाँ चेक गर्छ भने यस्तो हात छिराएको त्यहाँ रहेछ।
के गर्नु त्यो बाइक यो जङ्गलमा, यस्तो जङ्गल होइन न गाइस।
कसरी फर्किने भनेर टेन्सन भइरहेको थियो।
मेरो फोन के
कत्रो भात खानु हतार भएको। आम्मामा
परेन त।
कस्तो लाग्यो यहाँको खाना? मिठो छ है। मैले चाहिँ बफबाट खाएको थिएँ क्या, दामी लागेको। ल सबैजना खाना खाँदैछ।
अलि मजाले भात खान भयो त्यो पहाड। यस्तो भात म खाइदिनँ यार। भात खायो भने पाप लाग्छ।
सबै फ्याल्ने होइन यता खाने, त्यहाँ गम कि गम ज्यान बनाउने, मेरोभन्दा ठुलो ठुलो साइज बनाउने बडीको।
अनुहारले खराब छ क्या।
फाल्यो भने अनुहार खराब छ है।
जामा लाउने जति डाइटिङ गरे पनि जिन्दगीमा ज्यान घट्दैन, तनाव भइसक्यो हौ। 55 केजी बसौँ भनेको। ज्वाइँ खाना
मलाई मोटो देख्छ कि छैन?
हँ त्यस्तो मोटी देख्दैन, केही छैन।
मलाई कतिको मोटो देख्छ?
तिमीहरूसँग हिँड्दा त मलाई पनि मोटी फिल चाहिँ हुँदैन।
इन्डिया गयो भने नि देख्छ होला।
मनपर्छ, करेन्ट चाहिँ मन पर्दैन थियो।
यसको पनि फ्लेभर टन्नै छ रहेछ त, यसको पनि फ्लेभर टन्नै रहेछ नि।
चिजवाला खाएको झनै ढलिनु
अँ मिठोहरूमा त मलाई मन पर्दैन, त्योभन्दा चाहिँ मलाई मिठो लाग्ने भनेको बुलडकै हो।
कहाँ?
हातमा।
ए
खाना चाहिँ कसैले नखाइकन आएको रहेछ, त्यही भएर खाना अर्डर गरेर टक्कसँगले खाना खाँदैछ।
मैले दुईचोटि खाएँ खानु,
दुईचोटि खाना खाएको। अब मैले त घरमा अलरेडी खाना खाएर आएको, भोक लाग्छ भने थाहा थियो, ब्रेडहरू कफी मात्रै खाइरहेको थियो, फेरि खाएँ अनि हिँडेँ।
घर पनि खाना खाजा हो।
कस्तो बवाल लाग्यो मलाई त तपाईँलाई पनि कस्तो
कसको गाडी होला है, कस्तो क्युट क्या। वाउ वाउ, अन्त पोखरा जस्तो यार, कस्तो दामी यार।
पोखरा हो नि त यो, मिनी पोखरा।
अम्बो यहाँ चाहिँ मैले टिकटकमा देखेको जस्तो लागिरहेको थियो।
हामी लभ you to भन्छौँ होइन,
अँ हामी लभ you भन्छौँ।
त्यो टाइमिङमा आइपुगेको।
यो
हामी दक्षिणकालीको त्यो जाने बाटोमा चौदहमा।
अब चाहिँ हामी यहाँ खाजा पनि खायौँ, अब निस्किन आँटेको। अब सबैजना यहीँबाट छुटौँ है त। रुफटपबाट चाहिँ दामी भ्यू देख्ने क्या नाइटको बेलामा। अनि सिस्नेरीबाट चाहिँ आइपुगेँ म, एकदमै थाकी पनि रहेको छु। फेस देखेर त पक्कै पनि थाहा पाइसक्नुभयो होला। अनि आजको ब्लग चाहिँ कस्तो लाग्यो तपाईँहरूलाई? यदि मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न पक्कै पनि नभुल्नु होला। Thank you for watching my video. Love you all guys, bye bye, good night.